पर्साको क्षेत्र नम्बर 4बाट राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार टेकबहादुर शाक्य दाईले निर्वाचित हुनुभएकोमा उहाँलाई शुभकामना र बधाई छ। क्षेत्र नम्बर 4को नागरिकको अधिकारले तपाईसँग मेरो केही आग्रह छ। जुन तरिकाका पुराना पार्टी र पुराना नेताहरूले क्षेत्र नम्बर 4मा कुशासनको व्यवस्था गर्नुभएको छ, त्यो चाहिँ तपाईहरूले नदोहोऱ्याउनुहोस् आग्रह छ। साथै तपाईहरू 5 वर्षको कार्यकालमा आफ्नो क्षेत्रमा जनतासँग मिल्नु, भेट्नु, उहाँहरूको पीडा समस्या बुझ्नु र गएर संसदमा आवाज उठाउनु, सकेसम्म जनताको लागि विकासको प्रयत्न गर्नु। तपाईहरूको यो 5 वर्षको कार्यकाल अर्को 5 वर्ष पाउने कि नपाउने यो 5 वर्षले निश्चित गर्छ। त्यही भएर तपाईलाई शुभकामना सँगै खबरदारी पनि छ। याद रहोस्, जेन्जीको रगतमा बनेको यो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार हो। यो त्यतिकै खेर नजाओस् भनेर पनि आशा छ। जय मधेस, जय नेपाल।